कुनै समयमा समर्पित भएर नेपालमा गरे निडर भई सधैँ सतत राष्ट्र आराधना। कदापि नभुलौँ तिनी मदन नामलाई झन, सबै मदनमा समर्पित भई गरौँ सम्झना, सबै मदनमा समर्पित भई गरौँ सम्झना। विशाल तरुको रहे तुनको छ सान्दर्भिक, विचार लघु तर मुख्य तिनको रहे आत्मिक। लिएर दृढ भावना अघि सरे उनी हरदम, प्रदीप्त रवि झैँ प्रकाश छर्ने गरे चिन्तन, प्रदीप्त रवि झैँ प्रकाश छर्ने गरे चिन्तन। डटेर किन लाग्दथे सकल देश चम्काउन, स्वदेशप्रति प्रेम भाव मनभित्र जन्माउन। हरेक सुख दुःखको सतत सामना गर्दथे, सुकीर्ति अझ फैलियो हृदय माझमा चम्किए, सुकीर्ति अझ फैलियो हृदय माझमा चम्किए। शरीर बलिदानमा अघि सरे भई तत्पर, दिएर अनमोल जीवन लडे नमानी डर। विचार मनले गरी हृदय भेद्य सम्भाषण, गरुन् मदनकै प्रभा स्वयंमा भरी शासन, गरुन् मदनकै प्रभा स्वयंमा भरी शासन। अपार उपकार ती मदनका हुँदा देशमा, बगेछ नगिन्ती भाव कविका यही भेषमा। बुझेर अथवा म वर्णन गरौँ नजानिकन, र शब्द दुई पाउमा मदनको गरौँ अर्पण, र शब्द दुई पाउमा मदनको गरौँ अर्पण, र शब्द दुई पाउमा मदनको गरौँ अर्पण। हस्त, धन्यवाद।
सक्नुभयो। र अबको क्रममा पूर्व उद्घोषित नाम प्रवीणा प्रयासी ओखलढुङ्गालाई कविता वाचनका लागि निम्त्याउँदै वैकुण्ठ लामिछाने मकवानपुर।
वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक रहेको छ भोको पेट। चोक चोक कहाँ कहाँ पुगिन, अनेकौं समस्या झेल्दै ठेलागाडा ठेल्दै खाली पेट भर्ने आशमा कहाँ कहाँ पुगिन। सरकार हेरिरहेको छ रमिता, न खान दिन्छ न मर्न दिन्छ, पल पल तडपाइरहन्छ, अनेकौं सपना बुन्दै म दौडिरहेछु। यस्तै छ देश, यस्तै छ सरकार, खाइरहन्छ, बचाइरहन्छ, पचाइरहन्छ, कहिले 33 किलो सुन, कहिले अपराधी बलात्कारी। यो देशका गरिब जनताले न्याय पाउनका लागि, स्वतन्त्र बाँच्नका लागि, एक पेट भर्नका लागि, देश समृद्ध बन्नका लागि जन्मिनुपर्छ एउटा मदन भण्डारी। धन्यवाद।
क्रममा कविता वाचनका लागि निम्त्याउन चाहन्छु वैकुण्ठ लामिछाने मकवानपुरबाट।
कविताको शीर्षक व्यवस्थाको अपरेसन थिएटरबाट। व्यवस्थाको अपरेसन थिएटरबाट। खोस्रेर चेतनाको ज्वालामुखीको लाभा समयको गर्भ चिरेर जर्जर समाजको अवस्थाको विरुद्ध कसैले जन्मायो वा जन्मियो जबजको प्रणेता। हजारौंको भिड जम्मा गर्न सक्ने अलौकिक वाक्कलाको सङ्ग्रहालयको कुन ढोकाबाट एक सामाजिक चेतना एसियाको कार्ल मार्क्सको ब्रान्ड नेम बोकेर विश्वले जन्मायो वा समाजले सहर्ष स्वीकार्यो। टिङ टिङ साइकलको घन्टी बजाउँदै जनताको घर पुगेर प्रत्येक पटक भुइँ मान्छेहरूलाई भनिरह्यो, अधिकार मागेर पाइएन भने खोज्ने तागत जम्मा गर्नुपर्छ। जनताको जनजीविका जीवन सुधारिएको हेर्नकै लागि जति दिन बाँच्यो आफू हरेक पटक जनता भएर बाँच्यो। राजा र रैतीको खाडल पुर्नकै लागि समाजको चेतना बार बार नगिजुलिरहनेका लागि हार्दिकताको अपिलसँगै भनिरह्यो, रहर भए श्रीपेच फुकालेर आऊ मैदानमा, जनताको मन छामेर हेरौँ व्यवस्था र अवस्थामा के फरक हुने रहेछ। आजभोलि समय यसरी भद्रगोल लथालिङ्ग भइरहँदा मान्छे मान्छेमा अशान्ति बढिरहँदा प्रत्येक दिन, जातको दरिद्रता नाङ्गै नाचिरहँदा सडकको गल्ली गल्लीमा, धर्मको व्यापार भइरहँदा गरिबको बस्ती बस्तीमा, सरकार जिउँदा मान्छे बेचिरहँदा दैनिक प्रफुल्लतामा, अवस्था र व्यवस्था दुवै ठिक गर्ने एक अलौकिक मान्छे खोजिरहेको छ यो देश। जो ठ्याक्कै देश देश जसरी चलाउने मान्छे खोजिरहेको छ यो देश। कसैमा पसेको छ भने मदन भण्डारीको आत्मा खोजिरहेको छ यो देश। रेमिट्यान्सको धुकधुकी प्राणले बाँचिरहेको यो देशको कोल्टोभन्दा पर, रेमिटेन्सको धुकधुकी प्राणले बाँचिरहेको यो देशको कोल्टोभन्दा पर, चेतनाको दासहरूको भिडबाट अझै पर उभिएर एक्लै रुँदै त्रिशुलीको दासढुङ्गाको फेदीमा सुसाउँदै भनिरहेछ, लैजाऊ यो एकमुठी बासी श्वास र मिल्छ भने देश बचाऊ। ग्रस्त भएर सिद्धान्त र वादको हिस्टोरियाबाट निसासिएको यो भूगोलको प्राण अन्तिम पटक फेरि बौराउन कसैमा पसेको छ भने मदन भण्डारीको आत्मा खोजिरहेको छ यो देश। कसैमा पसेको छ भने मदन भण्डारीको आत्मा खोजिरहेको छ यो देश। हस्, धन्यवाद।
सिन्धुपाल्चोकका कवि हुनुहुन्थ्यो बालकृष्ण गजुरेल। उहाँले आफ्नो स्वास्थ्य अस्वस्थताका कारण आउन नसक्ने जानकारी गराउनु भएकाले उहाँको कविता वाचनका निमित्त बोलाउन चाहन्छु। साहित्य सङ्घ मकवानपुरका नवनिर्वाचित सदस्य समेत हुनुहुन्छ बहिनी स्वस्तिका बनियालाई।
कविता प्रस्तुत गर्न गइरहेकी छु र कविताको शीर्षक रहेको छ जनवाद। कविता यसरी सुरु हुन्छ, जनवाद। सबै आस्थाको पछाडि एउटै भगवान हुन्छ, आस्थाको एउटा भगवान जहाँ नयाँ विचार हुन्छ। परम्परा होस् या मानवीय सभ्यता हेर्नुहोस्, पर्दा पछाडि विचार हुन्छ। एउटा प्रतिबिम्ब जस्तै जन्मन्छ नवीनतम दर्शन बनेर, अस्त्रभन्दा बलियो शस्त्र हुन्छ। जब दर्शनले प्रमाणित गर्दछ, सैद्धान्तिक रूपले सहज बनाउँछ, विश्वमा विज्ञानलाई जन्माउँछ, मानव विकास सजिलो पार्नलाई तबको चार्ल्स डार्विन जन्मन्छन्, अल्बर्ट आइन्स्टाइन जन्मन्छन्, फराडे आउँछन् लालटिन लिई नेपालका विश्वविद्यालयहरूमा। देश विकासको कडी नीति हो, भूगोल तथा अखण्डको मिति हो। देश उठ्नलाई दर्शन चाहिन्छ, विश्वको समुन्नत घर्षण चाहिन्छ। बुझ्नुभयो दर्शनको महत्त्व जब जननेता दर्शनलाई भनिन्छ, जसले विश्व परिवर्तन गर्न सकोस्, सैद्धान्तिक रूपमा दुनियाँ रोकोस्, अनि मात्र शिक्षा र ज्ञान जन्मन्छ, गाउँ गाउँमा अर्को विज्ञान जन्मन्छ, गाउँ गाउँमा अर्को विज्ञान जन्मन्छ। धन्यवाद।
मदन आज तिमी भएको भए। लडेर जनता र राष्ट्रको जीवन र मरणको लडाईँ सुम्पिदियौ जीवनका अमूल्य घडीहरू देशवासीका खातिर। आफ्नो शब्दबाणले थर्कमान पार्दै साम्राज्यवाद शत्रुहरूको पैताला लड्यौ पुँजीवाद दलाल नोकरशाही विरुद्धको लडाईँ, उखेल्न सामन्तवादको जरो गर्यौ जनताको बहुदलीय जनवाद नीति प्रतिपादन। बनी सियो र धागो सिलायौ नेपाली जनताको मनको दाँजो र बन्यौ प्रिय नेता
कविता वाचनको लागि निम्त्याउन चाहन्छु कवि रोशनी चौलागाई मकवानपुरबाट हुनुहुन्छ र तयारी अवस्थामा बसिदिनु हुन।
राजनीतिको लय। धमिलिएको ऐना जस्तो नेपालको कुरूप राजनीतिमा इन्द्रेणी जस्तो, धमिलिएको ऐना जस्तो नेपालको कुरूप राजनीतिमा इन्द्रेणी जस्तो मुस्कानी रङ छरिरहने महान योद्धाको मुकुटमा देशको मलिन मुहार फेर्ने सचेतकको स्वर्णिम आभा पहिरेरे। धमिलिएको ऐना जस्तो नेपालको कुरूप राजनीतिमा इन्द्रेणी जस्तो मुस्कानी रङ छरिरहने महान योद्धाको मुकुटमा देशको मलिन मुहार फेर्ने सचेतकको स्वर्णिम आभा पहिरेरै जननेताको गहन चिन्तन बोक्ने परिवर्तनको स्वच्छ मूल हौ तिमी। नेपाली राजनीतिक फुलबारीमा, नेपाली राजनीतिक फुलबारीमा तिम्रो फुल अझै फक्रिएको भए, नेपाली राजनीतिक फुलबारीमा तिम्रो फुल अझै फक्रिएको भए नेपाली समाजवादको आन्दोलनलाई इतिहासमा निष्ठा र आस्थाले अझै प्रस्ट्याउने अवसरमा रहस्य रहस्यको कोपिलाबाट। नेपाली राजनीतिक फुलबारीमा तिम्रो फुल अझै फक्रिएको भए नेपाली समाजवादको आन्दोलनलाई इतिहासमा निष्ठा र आस्थाले अझै प्रस्ट्याउने अवसरमा रहस्य रहस्यको कोपिलाबाट उपलब्धिका पत्र पत्र अझै फक्रने थिए। रहस्य रहस्यका कोपिलाबाट उपलब्धिका पत्र पत्र अझै फक्रने थिए। राजनीति वृत्तमा शान्तिपूर्ण मशालको उज्यालो बोक्ने, राजनीति वृत्तमा शान्तिपूर्ण मशालको उज्यालो बोक्ने पूर्वको रातो घाम जस्तो, राजनीति वृत्तमा शान्तिपूर्ण मशालको उज्यालो बोक्ने पूर्वको रातो घाम जस्तो क्रान्ति हुँदै नेपालको वाम आन्दोलनमा विशिष्ट सिद्धान्तकार बनेर एक प्रखर अगुवाको खोलभित्र जननेताको बहुदलीय जनवादको यात्राबाट साम्यवादको गन्तव्य तय गर्दै, एक प्रखर अगुवाको खोलभित्र जनताको बहुदलीय जनवादको यात्राबाट साम्यवादको गन्तव्य तय गर्दै राष्ट्रको पहरा गर्ने सच्चा सपुत सरी हरेकका गुन्जनबाट निस्किने कल्लोल सङ्गीत। राष्ट्रको पहरा गर्ने सच्चा सपुत सरी हरेकका गुन्जनबाट निस्किने कल्लोल सङ्गीत मात्र मदन। अनि एक झिलको रहस्यको कहिले नमेटिने सुवर्ण अक्षरले लेखिएको समयको बलियो प्रवाहसँगै विचारको प्रत्येक तरङ्गमा फैलिरहने एक अटुट छाल सरी। अनि एक झिलको रहस्यको कहिले नमेटिने सुवर्ण अक्षरले लेखिएको समयको बलियो प्रवाहसँगै विचारको प्रत्येक तरङ्गमा फैलिरहने एक अटुट छाल सरी छचल्किरहन्थ्यौ तिमी, एक अटुट छाल सरी छचल्किरहन्थ्यौ तिमी। तिम्रो बोलीमा बोल्न थाल्थे अविराम तालीहरू, तिम्रो बोलीमा बोल्न थाल्थे अविराम तालीहरू, तिम्रो चिन्तनमा चल्न थाल्थे हृदयका सुसुप्त गतिहरू, पाइलाहरू चल्न थाल्थे र उड्न थाल्थे उचाइतिर। तिम्रो बोलीमा बोल्न थाल्थे अविराम तालीहरू, तिम्रो चिन्तनमा चल्न थाल्थे हृदयका सुसुप्त गतिहरू, पाइलाहरू चल्न थाल्थे र उड्न थाल्थे उचाइतिर सर्वहारका सुन्दर स्वप्नहरू, र उड्न थाल्थे उचाइतिर सर्वहारका सुन्दर स्वप्नहरू। प्रिय मदन, प्रिय मदन, तिमी हुँदा त कुरूप पनि रूप बन्थ्यो, प्रिय मदन तिमी हुँदा त कुरूप पनि रूप बन्थ्यो, आँसुबाट विलय पनि लय बन्थ्यो, तिमी हुँदा त कुरूप पनि रूप बन्थ्यो, आँसुबाट विलय पनि लय बन्थ्यो, अपूर्व जिन्दगीको आँसुबाट विलय पनि लय बन्थ्यो, अपूर्व जिन्दगीको। धन्यवाद।
उत्कृष्ट 10 मध्ये पर्न सफल रूपन्देहीकी कवि सरू गेवालीको कविता छ। उहाँ आज आउन
बनोस् सुदीर्घ जीवन कविता पञ्चचामर छन्दमा रहेको छ। कविता सुरु गर्छु। छर्तनाद देशमा जताततै छ क्रन्दन र भोक रोग शोकले प्रताडना छ चिन्तना, हजार लाख दर्द छन् हटाउने प्रयास खै नमिल्छ खास प्रेरणा निदानको उपाय खै, नमिल्छ खास प्रेरणा निदानको उपाय खै। यहाँ छ भेद वर्गमा समस्त जात जातमा, अनेक रङ्ग रङ्गमा विवेक चाल ढङ्गमा। अभाव रोजगारले युवा सबै विदेश छन्, यता स्वदेशमा भने दलाल भ्रष्ट मस्त छन्। यता स्वदेशमा भने दलाल भ्रष्ट मस्त छन्। स्वदेश कीर्ति हेतुमा कसी रुमाल माथमा जुरुक्क उठुन् युवाहरू भरेर जोस काँधमा। गुराँस चाप फक्रिँदै बसन्त साथ हुर्किउन्, अखण्ड कुञ्ज कुञ्जमा सुगन्ध मस्त फैलिउन्। अखण्ड कुञ्ज कुञ्जमा सुगन्ध मस्त फैलिउन्। मनुष्य एक जात होस्, नहोस् उच्च नीचमा, नहोस् मानवीयता, समान होस् गर्वमा। स्वदेशको कला गला सुरम्य देख्न पाइयो, लिएर उच्च भावना स्वदेश गान गाइयो। लिएर उच्च भावना स्वदेश गाई गाइयो। प्रकाण्डता र प्रवीणता अनन्य भाव दिव्य होस्, सशक्त सृष्टि भेलले जगत सदैव उच्च होस्। असङ्ख्य काव्य सिर्जना रचुन अझै धमाधम, र नित्य साधना गरी बनो सुदीर्घ जीवन। र नित्य साधना गरी बनो सुदीर्घ जीवन। र नित्य साधना गरी बनो सुदीर्घ जीवन। धन्यवाद।
भण्डारी एक सच्चा देशभक्ति। एक नेताले जीवनको हरेक चक्र पार गरेर आएका एक परिपक्व बालाई सोधे, तपाईँ आफ्नो मुलुकमा के भएको हेर्न चाहनुहुन्छ? बा निशब्द भई नजिकै रहेको एउटा तस्बिरलाई स्पर्श गर्न पुग्छन्। आँखाबाट मोतीका दाना खसाल्दै एकछिनमै मदन भण्डारी आफ्नै सामिप्यमा रहेको कल्पना गरी वेदनाका गीतहरू गुनगुनाउँछन्। मदन, मदन तिमी थियौ देशका लागि लड्ने युवा, मदन तिमी थियौ देशका लागि लड्ने युवा, गन्तव्यतर्फ उज्यालो छर्दै हिँडाउने अभियन्ता, गन्तव्यतर्फ उज्यालो छर्दै हिँडाउने अभियन्ता। जस्तो नै कष्ट पर्दा पनि, जस्तो नै कष्ट पर्दा पनि देशलाई अघि सार्यौ, सारा नेपालीलाई छाडेर अल्पत्रमा पार्यौ, सारा नेपालीलाई छाडेर अल्पत्रमा पार्यौ। मदन तिमी अमर छौ, मदन तिमी अमर छौ सबै जनताको मन मनमा, मदन तिमी अमर छौ सबै जनताको मन मनमा, स्वतन्त्रता तटस्थको उचाइ भर्यौ सबै जनजनमा, स्वतन्त्रता तटस्थको उचाइ भर्यौ सबै जनजनमा। विशाल अठोट थियो तिम्रो, विशाल अठोट थियो तिम्रो देशमा सद्भाव कायम गर्ने, विशाल अठोट थियो तिम्रो देशमा सद्भाव कायम गर्ने, सबैलाई सरिक बनाई देश निर्माणमा जगाउने, सबैलाई सरिक बनाई देश निर्माणमा जगाउने। सम्झना छरी प्रेरणा दियौ, सम्झना छरी प्रेरणा दियौ सङ्घर्ष र गौरवको, अनगिन्ती शक्ति सम्झाइदिने नेपाली पौरखको, अनगिन्ती शक्ति सम्झाइदिने नेपाली पौरखको। जनतालाई भावित बनाउँछ, जनतालाई भावित बनाउँछ मदन तिम्रा शब्दहरूले, तिम्रो योगदान सम्झी खस्छन् मोतीका दानाहरू, तिम्रो योगदान सम्झी खस्छन् मोतीका दानाहरू। अस्तित्व मास्ने देशलाई भाँच्ने, अस्तित्व मास्ने देशलाई भाँच्ने कुकृत्य चिन्दथ्यौ, अस्तित्व मास्ने देशलाई भाँच्ने कुकृत्य चिन्दथ्यौ। उठ न उठ भन्दै सबैलाई बिउजाउँथ्यौ। उठ न उठ नेपाली भन्दै सबैलाई बिउजाउँथ्यौ। मेचीदेखि कालीसम्म, मेचीदेखि कालीसम्म तिम्रै गुणगान गाइन्छ। प्रभावशाली नेता भनी विश्वभरि चिनिन्छ, प्रभावशाली नेता भनी विश्वभरि चिनिन्छ। प्रजातन्त्रको उदय, प्रजातन्त्रको उदय मदन तिमीले नै प्रारम्भ गर्यौ। प्रजातन्त्रको उदय मदन तिमीले नै प्रारम्भ गर्यौ। पार्टीबाट सक्रिय बनी देशको परिदृश्यलाई आकार दियौ। पार्टीबाट सक्रिय बनी देशको परिदृश्यलाई आकार दियौ। एक अद्भुत कवि, एक अद्भुत कवि, एक विचारी र थियो एक नेता। एक अद्भुत कवि, एक विचारी र थियो एक नेता। मदन तिमीले छोडेका छौ अविस्मरणीय प्रतिभा। मदन तिमीले छोडेका छौ अविस्मरणीय प्रतिभा। काठमाडौँबाट संसदको रूपमा, काठमाडौँबाट संसदको रूपमा निर्वाचित भएका थियौ। समाजवाद सिद्धान्तलाई प्रवर्धन गर्ने जमर्को राख्यौ। समाजवाद सिद्धान्तलाई प्रवर्धन गर्ने जमर्को राख्यौ। देशले रोज्यो तिमीलाई खोज्यो, देशले रोज्यो तिमीलाई खोज्यो, बैरीले सहेन। जे गर्न खोज्यौ त्यसका लागि समय नै रहेन, जे गर्न खोज्यौ त्यसका लागि समय नै रहेन। दैव जानुन् बरे तिम्रो आरिस कसले गर्यो, दैव जानुन् बरे तिम्रो आरिस कसले गर्यो। असामयिक निधन तिम्रो रहस्य नै बन्न पुग्यो, असामयिक निधन तिम्रो रहस्य नै बन्न पुग्यो। देशभक्ति र योगदानको परिकर, देशभक्ति र योगदानको परिकर मदनको झन्डालाई एकजुट भई जोगाउँ देशप्रतिको उनको विचारलाई, एकजुट भई जोगाउँ देशप्रतिको उनको सन्दर्भलाई। धन्यवाद।
भण्डारी स्वयंले भन्नुभएको थियो। यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म बालजागृति इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 8मा अध्ययनरत सर्जु भण्डारीको तर्फबाट न्यानो न्यानो अभिवादन स्वीकार्नुहोस्। पुँजीवादी दलाल नोकरशाही वर्गले घेरा हाले नेपालमा, घेरा हाले नेपालमा, निरङ्कुशवादी सलबलाए बरबराए देश सिद्ध्याए। कता छौ मदन तिमी, कता छौ मदन तिमी, देश जोगाउन आऊ फेरि, देश जोगाउन आऊ फेरि। विचार पनि हराएछ, विचार पनि हराएछ, राजनीतिक दलको संस्कार बदलिएन, राजनीतिक दलको संस्कार बदलिएन। फेरि नेपालमा जन्मिएर आऊ मदन तिमी, फेरि नेपालमा जन्मिएर आऊ मदन तिमी। सुखी नेपाली, सुखी नेपाली समृद्ध नेपाल बनाउन, तिम्रो सुदृढ सपना साकार पार्न आऊ मदन तिमी साहसको भाव बोकेर, आऊ मदन तिमी साहसको भाव बोकेर, क्रान्तिको ज्वाला लिएर, नेपालीको भाग्यदाता बनेर, नेपालीको भाग्यदाता बनेर फेरि जन्म लिए आऊ मदन तिमी, फेरि जन्म लिए आऊ मदन तिमी। साम्राज्यवाद, सामन्तवाद, एकाधिकार हुनु हुँदैन भन्थ्यौ नि, एकाधिकार हुनु हुँदैन भन्थ्यौ नि। साम्राज्यवाद, सामन्तवाद, एकाधिकार हुनु हुँदैन भन्थ्यौ नि। अहिलेको नेताज्यूको संस्कार बदलिएन, अहिलेको नेताज्यूको संस्कार बदलिएर बदल्न सिकाउँछौ कि तिमी, बदल्न सिकाउँछौ कि तिमी? संस्कार बदल्न, व्यक्तिवाद लखेट्न, संस्कार बदल्न, व्यक्तिवाद लखेट्न, जमिनदारलाई ऊ पर फाल्न, जमिनदारलाई ऊ पर फाल्न, नेपालको नौलो जनवाद ल्याउनलाई पुनर्जन्म भई आइदेऊ तिमी, नेपालको नौलो जनवाद ल्याउनलाई पुनर्जन्म भई आइदेऊ तिमी। वास्तविक जनतालाई बाँच्न गाह्रो छ, वास्तविक जनतालाई बाँच्न गाह्रो छ, किसानलाई खानै गाह्रो छ, किसानलाई खानै गाह्रो छ। जनतालाई शिर निहुराएर नमन गर्नुपर्छ भन्थ्यौ नि, जनतालाई शिर निहुराएर नमन गर्नुपर्छ भन्थ्यौ नि तिमी। वाद हराएको छ, वाद हराएको छ, नैतिकता भाँचिएको छ, प्रजातन्त्र तासिएको छ, प्रजातन्त्र तासिएको छ। नेपालको आफ्नै समाजवाद ल्याउन, नेपालको आफ्नै समाजवाद ल्याउन मर्त्य लोकमा जन्म लिई आऊ मदन तिमी, नेपालको आफ्नै समाजवाद ल्याउनलाई मर्त्य लोकमा आऊ मदन तिमी। किनारामा बसेर, किनारामा बसेर आराम गरे हुन्छ, आँखा नचम्काइसो चमक्क, आँखा नचम्काइसो चमक्क, जनताको अगाडि हात नलम्काइसो भनेर भन्थ्यौ तिमी, भनेर भन्थ्यौ तिमी। प्रजातन्त्रमाथि घेरा हालेका छन्, प्रजातन्त्रमाथि घेरा हालेका छन्, शोषण गर्न थालेका छन् नेपालमा, शोषण गर्न थालेका छन् नेपालमा। अवसरवादीलाई ठिक गर्नलाई पहिले जस्तै चमक बोकेर आऊ मदन तिमी। अवसरवादीलाई ठिक गर्नलाई पहिले जस्तै चमक बोकेर आऊ मदन तिमी। व्यवस्था बदलियो तर जनताको अवस्था उस्तै छ। व्यवस्था बदलियो तर जनताको अवस्था उस्तै छ। महँगीले ढाड सेक्यो, भ्रष्टाचारी सलबलाए। महँगीले ढाड सेक्यो, भ्रष्टाचारी सलबलाए। युवाहरू विदेशी, गाउँ सहर शून्य भएको छ। युवाहरू विदेशी, गाउँ सहर शून्य भएको छ। निराशाको कालो बादल मडारिएको छ। निराशाको कालो बादल मडारिएको छ। आऊ मदन फेरि जन्म लिएर, आऊ मदन फेरि जन्म लिएर। देशको मुहारमा उज्यालो पोत्न, देशको मुहारमा उज्यालो पोत्न, जबजको सिद्धान्तलाई मलिलो पार्न, जबजको सिद्धान्तलाई मलिलो पार्न तिम्रो खाँचो छ, तिम्रो खाँचो छ। त्यसैले म भन्छु पुनर्जन्म लिई आऊ मदन तिमी। त्यसैले म भन्छु पुनर्जन्म लिई आऊ मदन तिमी। धन्यवाद।
नेपालमा जन्मियो असल दियो आभास, चेतनाको विकास गरी सोच्यो असल निकास। हुर्केका ताप्लेजुङको ठुङ्गो साँगु भिरमा, राष्ट्रिय पोसाक लगाई साथै कालो टोपी शिरमा। राजनीतिज्ञ कर्तव्य अमिट थियो लवज, जनजीवन सुधार्न बन्यो आफै कवच। न्याय खोजी लडेका वफादारी देखायो, कमजोर नेताको अघि तिखो उत्तर सार्यो। राजनीति राजतन्त्र लाखौँ गर्यो संवाद, सङ्घर्षको सफलता सिर्जन गर्यो जनवाद। आन्दोलनले बिगारेको देशको अङ्ग अङ्ग, राजनीति रङ्गभरि पार्यो राजदङ्ग। अत्याचारको विरुद्धमा लड्ने खोज्यो मनले, एमाले र काङ्ग्रेसकै आन्दोलन भो बलले। कडा कडा शब्दले सबैलाई स्तब्ध पार्यो, आह्वान नै भएर देशको गति सार्यो। घुस खाने नेताको नै सम्मान गर्नु धर्म, आज भोलि संस्कार बनी देशको लुक्यो कर्म। कहाँ गयो राष्ट्रियता, कहाँ पुग्यो राष्ट्र, मान्नुपर्ने कानुन सबै संविधानकै शास्त्र। आकांक्षाको हकदार तिमी राज्यको नै छवि, न्यानो प्रकाश प्रदान गर्यो राजनीतिको रवि। तिम्रै कारण देशमा फैल्यो असलताको शीतल, तिमी बिना लाग्छ मलाई देश भयो पित्तल। हृदयदेखि राष्ट्रवादी रेखा चिन्ह कोर्यो, जनमत दिलाउन सामन्तवाद तोड्यो। जब सिद्धान्तको प्रतिपादित नाराले मन पराए दूरदृष्टि नेपाली जनसाराले। अहिले पनि चल्छ बहस उनकै सिर्जन पक्षमा, कर्कडको राष्ट्रभक्ति पुर्याए देश लक्ष्यमा। जात धर्म संस्कार सबै उनकै मूल्य मन्त्र, गाए भए देश बन्थ्यो सक्षम लोकतन्त्र। दर्पणको राजनीतिमा साँचो तिमी लाग्छ,